Have your boyfriend propose you by giving diamond ring? If not, then you are unlucky भनेर भन्दैछिन्। तुलसाले मलाई चाहिँ यिनको भिडियो मैले खासै बनाएको छैन है। अब म चाहिँ यसमा एग्री छैन। म चाहिँ के भन्छु भने, बोयफ्रेन्ड, तिम्रो बोयफ्रेन्डले तिमीलाई डायमन्ड रिङ दिएर प्रपोज गरेको छ छैन भने चाहिँ तिमी अनलकी हौ भनेर भन्दैछिन् होइन। कमेन्ट चाहिँ अफ गरेर बसेछिन्। म चाहिँ फेरि सिधा सिधी कुरो गर्छु। मलाई यहाँनिर उसको नाम लिएर यो ऊ भाइरल हुने होइन। डेफिनेटली मेरो भिडियोहरू हेर्दा हुन्छ, मेरो भिडियो पनि छन् धेरै ठाउँमा पुगेका होइन, कुदिरहेछन् संसारभरि। म चाहिँ यसको ठ्याक्कै अपोजिट छु। मलाई लाग्छ मसँग धेरैजना एग्री हुनुहुन्छ। किन र यहाँ कहाँ लेखेको छ र बोयफ्रेन्डले डायमन्ड रिङ दिएर प्रपोज गर्दा चाहिँ लक्की अनि नदिँदा चाहिँ अनलक्की? यसलाई उल्टो गरौँ न ठ्याक्कै। हामी चाहिँ डायमन्ड रिङ दिएर बोयफ्रेन्डलाई प्रपोज गर्ने हो कि हामी केटी मान्छेले चाहिँ? किन र केटा मान्छेले मात्रै दिनुपर्छ भन्ने छ र? केटा मान्छेले आफूले चाँदीको अथवा सुनको दिएको ठाउँमा आफूले डायमन्ड रिङ दिन सकियोस् न, के फरक पर्छ? छोरी मान्छेले पनि त दिँदा हुन्छ नि। किन छोरी मान्छेसँग यति दम छैन र? एउटा गुचीको ल नेपालको हिसाब गर्ने भने 2-2.5 लाखको एउटा बेल्ट दिएर प्रपोज गर्न सकियोस्, एउटा केही गिफ्ट राम्रो दिन सकियोस् न। केटैबाट मात्रै लिनुपर्छ भन्ने के छ र? केटीले पनि त दिँदा हुन्छ नि। अनि भएन आफ्नो कमाइको त मेन मजै अर्को हुन्छ नि। अनि उसले सानो दियोस्, चाँदीको दियोस्, माया गरेर दियोस्, तर मैले पैसा जम्मा गरेर राखिरहेको छु, उसको भन्दा मेरो जागिर राम्रो छ, ऊ पढ्दै मात्रै छ भने म दिन्छु उसलाई डायमन्डको रिङ। किन र? छोरा मान्छेले पनि त लाउँदा हुन्छ होला नि। यो हुन्छ नि, यो कार्डियो साडियो के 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 यस्ता यो ब्रान्ड छैनन् र गुची प्राडा दुनियाँ महँगा चिजहरू छन् नि, दिनै मन लाग्छ भने आफूले महँगो दिएर बोयफ्रेन्डलाई प्रपोज गर्दा चाहिँ के हुन्छ त? अनि यहाँ त अनि त्यो त त्यो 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 सानोमा चस्मा बनाएर लाइन्थ्यो त्यो के को यस्तो लहरा मलाई अहिले पनि भन्न आएन, अस्ति कसले कहाँ लेखिराख्नु भएको थियो, हो त्यसैको पनि दिएर अनि प्रपोज गर्दा भइगयो नि। अनि माया भयो भने आम्बो। अनि कमेन्ट चाहिँ किन अफ गरेको नि फेरि? किन ब्याड कमेन्ट धेरै आयो भनेर? वेट, सिङ्गल मदर भएकोले त आफूले दिएर पो प्रपोज गर्ने हो त हौ। सिङ्गल मदर रक भने होइन त जहिल्यै पनि आफू त्यत्रो साहसका कुरा गर्ने अनि बोयफ्रेन्डले दियो भने चाहिँ त लकी, डायमन्डको रिङ दिएर प्रपोज गर्यो भने त लकी, अनि दिएन भने चाहिँ अनलकी हुन्छ। नै तुलसी बुइनी, यो कुरामा त म तिमीसँग एग्री छैन। आफ्ना दमले किनेर लाउने हो, बोयफ्रेन्डको मुख किन ताक्नु पर्यो? सक्छौ तिमी देऊ, म दिन्छु। पर्दैन लिनु, किन लिनु? छोरी मान्छेले पनि त गर्दा हुन्छ नि, खालि जे कुराका लागि पनि छोरा मान्छेको मुख ताक्नु अचम्म छ। मैले रुँगेर बसिनँ, बोयफ्रेन्डले मलाई कसले दिन्छ भनेर। यी मैले आफै किनेको, म इजरायलमा काम गर्छु। यो यहाँको 11,000 सेकेलको यो दुइटालाई गरेर हिसाब गर। अब अहिले 1 रुपियाँको 52 रुपियाँ छ, कति पर्यो दुइटालाई 11,000 सेकेल गर्दाखेरि? मैले मेरो मेहनतको कमाइले लगाएको, मैले रुँगिराखिनँ कसले मलाई दिन्छ भनेर। दिँदो हो कि नदिँदो हो कि, पछि ब्रेकअप भयो भने फिर्ता माग्दो हो कि, माग्न पनि सक्छ नि। रिस उठ्यो भने खोलेर फ्यालिदिन्छ, फ्यालिन्छ अर्काले दिएको त, आफ्नो मेहनतको त फ्यालिँदैन नि। जसै गर्दाखेरि पनि सकिन्छ आफ्नै दमले लाउने हो, आफै लाउने हो, दिइराख्नु पर्दैन दाजुभाइहरूले, बोयफ्रेन्डहरूले, अर्काको बुढोहरूले। हे बेकारमा सकिन्छ आफू दिने हो के, किन लिनु मात्रै हौ। यो मेरो मेहनतको कमाइले किनेको। अब म जतिसुकै जुनसुकैसँग बाजुकै नखाउँदैन, म मरै खोलेर फ्याल्दिनँ। मलाई यो कसले दिएको होइन, मैले आफै किनेर लगाएको। त्यही भएर हिजो लडाइको बेला पनि मैले त लगाएर कुदेको कुदै गरेको यता र उता गर्दाखेरि पनि। अब भरे अर्काले दिएको चाहिँ फ्याट्टै भोलि ब्रेकअप। यहाँ बुढो त आफ्नो हुँदैन, 20 वर्ष 30 वर्ष सँगै एउटा बेडमा भएको बुढोसँग त भोलि गएर डिभोर्स हुन्छ भने यहाँ त बोयफ्रेन्डको कुरा आउँदैछ। अनि भोलि फ्याट्टै ब्रेकअप भएका दिन चाहिँ मैले दिएको रिङ फिर्ता दिए मलाई भन्नु दिन्न भन्न मिल्छ? कुनै पनि हालत मिल्दैन। त्यो नैतिकताका त्यो लाज शरमले पनि त्यो म तँलाई दिन्न भन्न मिल्दैन, किनकि त्यो उसले दिएको। अनि यहाँ हुँदैन, ब्रेकअप हुँदैन भन्ने छ र बुइ? अनि त्योभन्दा राम्रो त आफूले किनेर लगाएपछि त न ब्रेकअप होस् कि जेसुकै होस् कि म जतिसुकै स्याड हुँ कि जेसुकै हुँ कि, मैले मेरो मेहनतको कमाइले किनेको त म फ्याल्दिनँ नि। अब केटोको त के जान्नु, अर्कैसँग फोनमा बोलेको देखेँ, अर्कैसँग हिँडेको देखेँ भने त म फ्याल्न पनि सक्छु, ला तेरो तैँले जा भनेर। बुइ लु भ, आफै कमाएर लाउने हो, सकिन्छ आफूले चाहिँ दिने हो बोयफ्रेन्डहरूलाई। हरूलाई लाग्छ गोडा चालक बोयफ्रेन्ड बनाएर फ्यालिदिउँ न, मगा मगा चिजहरू दिउँ हुन्छ नि, गुची प्राडा लुइस भिटनको छोरा मान्छेले लाउने टन्नै हुन्छन् नि। अनि के भने हो सिङ्गल मदरले चाहिँ नि यस्तो खालको कुरा गरिदिएको? लु सुट गर जस्तो लाग्दैन। खै अब समाचारमा छापछाप्दैछौ, के गर्छौ हेर। मेहनतका कमाइले आफैले कमाएर लाउने हो, मायाले दिउन्, चाँदीकै पनि ठिक छ, एउटा बजारे 10 रुपियाँको रिङ पनि ठिक छ। माया इज्जत सम्मान गरेर दिउन्। त्यो मायामा भोलि फुट्न आओस्, भोलि त फुटाउने खालको मायामा हो भने त त्यस्तो त्यो डायमन्ड त के, त्यो 1 लाख 2 लाख 3 लाखको डायमन्ड त के 1 करोडकै भए पनि केही काम पनि दिँदैन। त्यसो हो। अनि भएन बोयफ्रेन्ड बुढो पनि होइन, त्यही औँठीगानीमा भोलि झगडा परेर मेरो फोन उठाउँदिनस्, मैले चाहिँ त्यत्रो महिनाको तलब जम्मा गरेर तँलाई त्यस्तो डायमन्डको रिङ दिइरहेछु, मेरो फोन उठाउँदिनस्, कता बोल्दै थिइस् बा ल। अनि यस्तो खालको भयो भने मेरी आमा हुन्छ, काम दिँदैन त, आफैले कमाएर लाउने हो, मेहनतको कमाइ मजाको हुन्छ। भएन चाहिएन यो डायमन्ड चाहिँ नै चाहिँ किन चाहियो ल, मलाई रहर थियो, मेरो रहर थियो, आफू मेहनत गरेँ कमाएँ लाएँ, मैले चाहिँ तर कसैको मुख ताकिनँ कसले मलाई दिन्छ कि दिँदैन भनेर। दिँदो नि के जान्नु, त्यो बोयफ्रेन्ड पनि मेरो मात्रै हो कि अरू 10 जनाको सार्वजनिक चौतारा जस्तो हो नि, के जान्नु? ऊ तानातान भयो हानाहान भयो जस्तो महेश मसँग जस्तो हो भने के जान्नु? अनि बिचरा त्यो अम्बिका बस्नेतको हालत हेर त, त्यहाँ उसको बुढो होइन त्यो, बकाइदा एरेन्ज म्यारेज गरेको होइन त्यो बुढो, उसले उसको बुढो मात्रै रहेछ त त्यहाँनिर सार्वजनिक देख्दैछौ नि। अनि यो खालको, अनि बुढो त यो खालको हुन्छ भने बोयफ्रेन्ड त कति हो कतिजनाको नि, के जान्नु? अर्कीलाई दिनले किनेर ल्याएर मलाई दिएको हो कि? सकिन्छ त, केही लाग्छ यस्तो भयो भने? मेरी आमा है हुँदैन, सकिन्छ, आफै मेहनतले कमाएर लाउने हो, सकिँदैन नलाउने हो। भएन त्यो बोयफ्रेन्डकै मुख ताकिराख्नुभन्दा आफूले पनि किनेर दिँदा हुन्छ। कहिलेकाहीँ बडो गजबको कुरो हुन्छ, खुसी हुन्छन् छोरा मान्छे पनि, केटीहरू यसो कमाउने छन् र आफूले यसो केही मन परेको चिज किनेर दियो भने त्यो हामीले पनि दिँदा हुन्छ, छोरा मान्छेबाट लिनु मात्रै पर्छ भन्ने छैन। सिङ्गल मदर रक भनेर चाहिँ अनि दियो भने हल्ला के हुँदैन यस्तो, मायाले दिउन् केही फरक पर्दैन। त्यो त्यतै त्यो तारको त्यो एउटा फुल टिपेर हातमा दियो भने पनि हुन्छ, 5 रुपियाँको दियो भने पनि हुन्छ, एउटा रबर यसो ल्याएर फनन घुमाइदियो भने पनि हुन्छ हौ, त्यो चुङ्गी खेल्ने रबर। लु म चाहिँ त्यस्तोमा पर्छु है, मलाई चाहिँ परेन मायाले दिएको अरे, भोलि झगडा परिसक्यो त फिर्ता दे, ब्रेकअप भइसक्यो त फिर्ता दे, मेरो नि दिन्न भन्दा त कुनै पनि नैतिकताको आधारले पनि मिल्दैन हौ। जतिसुकै महँगो गिफ्ट दिएको होस्, भोलि ब्रेकअप भएका दिन चाहिँ मैले दिएको चिज मलाई फिर्ता दे भनेर तल गिरेर केटाले फिर्ता माग्छ भने केटीले दिनुपर्छ कि पर्दैन? अब त्यो दिन्न भन्ने चाहिँ 10वटासँग लभ गर्दै हिँड्दै गर्ने खालकाले हो भने मलाई थाहा भएन, नभए त केटाले बोलेका दिन फ्याट्ट फिर्ता दिनुपर्छ। त्योभन्दा राम्रो आफै मेहनत गर, आफै लगाऊ, पैसो छ डायमन्डकै लगाऊ, छ सुनको लगाऊ, छैन चाँदीको लगाऊ, मन पर्दैन नलगाऊ। कति धेरैजना त ज्वेलरीहरू केही नै नलाउने पनि हुन्छन्, तर अनलकी चाहिँ हुँदैन है, नचाहिने कुरा चाहिँ गरेर नबस तिमी पनि।